क्रेडिटमा पनि त्यही लेखाएको थियो कि फिजिकल
त्यही हो, त्यो फिजिकल लिगल मल्टिपर्पज भन्ने किता नापीको किसिम भनेको त्यही हो।
दुइटामा एउटै हो।
हजुर सर।
भन्नु
सर, प्री सिट र ट्रिक सिटबाट कतिवटा जिल्लालाई कभर गरेको छ?
के भयो के फ्री सिट र ट्रिक सिटको?
कतिवटा जिल्ला कभर
अब हाम्रो यहाँ त्यो कसकोबाट आवाज आइरहेको छ तपाईँलाई बन्द गर्नु त कुन चाहिँकोबाट चाहिँ बढी आइरहेको छ, इको आइरहेको छ,
फ्यानको आवाज आइरहेको छ।
कसको हो? बन्द भयो ल, ठिक छ। यहाँ हामीसँग कतिवटा ट्रिक सिट र फ्री सिट भनेको चाहिँ के गर्ने हामीले यहाँनिर टोटल नापी कार्यालय जम्मा कतिवटा भयो? जम्मा नापी कार्यालय चाहिँ
138।
कार्यालय अहिले 138 भए होइन। अनि यतापट्टि चाहिँ के हुन्छ, हामीले यो ट्रिक सिट र फ्री सिट चाहिँ जिल्लाको आधारमा गरेका छौँ है, कार्यालयको आधारमा नभइकन के हुन्छ, सुरुमा चाहिँ जम्मा जिल्ला कतिवटा थियो त? सुरु एक सरो नापीमा जिल्ला चाहिँ 75वटा थियो होइन
हजुर।
एक सरो नापीमा। अनि यो बेलामा 38वटा फ्री सिट, 37वटा ट्रिक सिट थियो, यो ठिक छ। अनि पछि हाम्रो 77 जिल्ला, अब जस्तो यसपछि एउटा के भयो त, एउटा कञ्चनपुर चाहिँ के भयो त, कञ्चनपुर चाहिँ पहिला फ्री सिटबाट के हुन्छ, अब पुनः नापी भएपछि के भन्छ, पुनः नापी भएपछि ट्रिक सिस्टममा गयो। अब यहाँनिर 75 जिल्ला हुँदा यो भयो भने एक सरो नापीकै क्रममा 77 जिल्ला भयो भने के भयो त, 77 जिल्ला हुँदाखेरि चाहिँ एउटा यसमा थप्ने, एउटा यसमा थप्ने, 39 र 38वटा। किन एउटा एउटा थपेको त, एउटा चाहिँ हामीले फ्री सिटमा नापिएको भनेको नवलपरासी दुईटा भयो, ट्रिक सिटमा नापेको रुकुम दुईटा भयो भनेपछि एक एकवटा थपियो। त्यही भएर एक सरो नापीको क्रममा भन्यो भने 39 फ्री सिट 38 ट्रिक सिट भन्नु पर्यो। अब पुनः नापी भएपछि के भयो त, यहाँनिर फ्री सिट एउटा थियो, त्यो फ्री सिट त ट्रिक सिटमा गयो भनेपछि पुनः नापी पछि पुनः नापी समेत लिने भने के हुन्छ, हामी यहाँ यसबाट एउटा फ्री सिटबाट घटाउनु पर्यो, किनभने कञ्चनपुर फ्री सिटमा थियो, अब चाहिँ ट्रिक सिटमा गयो भनेपछि यहाँनिर 38 यहाँ 39 गरेर 77 हाल बुझिन्छ यो?
सर।
38 39।
नक्साको सङ्ख्या थाहा छैन मलाई, फ्री सिट र ट्रिक सिटको नक्सा त अब सयौँ हजारौँ छन् नक्सा।
Hello sir.
भन्नु
हाम्रो यो वर्गमिटर किताकाट गर्दा 130 भन्दा तल भयो, किताकाट गर्न नमिल्ने हो सर? मिल्दैन।
होइन, त्यहाँ कन्डिसनल छ नि त। तपाईँले भूउपयोग नियमावली हेर्नु भने त्यहाँ कन्डिसन छ, जस्तै स्थानीय तहबाट मापदण्ड बमोजिमको बाटो सिफारिस गरी आएमा 80 वर्गमिटरसम्म किताकाट गर्न सकिनेछ भन्ने व्यवस्था छ नि त त्यहाँ है।
भूप्रयोग नियमावली हेर्नु पर्यो।
होइन भने चाहिँ तपाईँले भने जस्तो आवासीय क्षेत्रमा 130 वर्गमिटर हो, केही नभनिकन आवासीय क्षेत्रको न्यूनतम किताकाट गर्ने साइज कति भन्यो भने 135 भयो होइन।
कति सर? 133, 130 कि
हजुर।
यदि माप स्थानीय पालिकाबाट यो मापदण्ड बमोजिमको बाटो छ भन्यो भने 80 वर्गमिटर पनि हुने।
ए
सिफारिस आएपछि 80 के भयो, 80 भयो होइन सर?
बाटोको साइज भयो, स्ट्यान्डर्डसँग मेन्टेन भयो भने चाहिँ भयो पाइ
80 भयो, 80 वर्गमिटर। अनि उसरी सर निर्देशिका अनुसार 135 हो।
होइन। त्यो त जेनरल, अब त्यो बाटोको मापदण्डको कुराहरू छैन,
सर 4 मिटर बाटो हुनु पर्यो।
त्यो ठाउँ हेरेर छ त्यो कतिपयको है।
आबादी जग्गा भन्नाले अहिले भूप्रयोग
पालिका पछिको छ नि त।
सर यो
भूपयोग नियमावलीमा बाटो यति साइजको भनेको छैन, स्थानीय पालिकाहरूले तोकेको मापदण्ड बमोजिमको बाटो भनेको छ क्या।
यस सर। तर त्यो पालिकाले त्यो बाटो
नर्मल सर 100 कित्ता काट हुनको लागि नर्मल
हजुर, अब आवासीय क्षेत्रमा चाहिँ कतिसम्म किताकाट गर्न सकिन्छ भन्यो भने 130 भन्ने हो सिम्पल भन्यो भने,
हजुर।
स्थानीय तहको बाटोको सिफारिस सहित भनौँ भने चाहिँ अनि 80 काट्न सकिने भनेको त्यो बेला।
त्यसको लागि स्थानीय तहले मापदण्ड तयार पार्नुपर्छ सर कि यो बाटोमा
मापदण्डको तयार धेरै जसोको हुन्छ, स्थानीय तहले कार्यपालिकाबाट निर्णय गरेको हुन्छ, फलानु बाटोको चाहिँ नाम यो, यसको मापदण्ड यति हुने भनेर अलरेडी हुन्छ क्या धेरै जसो।
कार्यपालिकाको सिफारिसमा छ भने त्यो 80 वर्गमिटर, अन्यथा 130 वर्गमिटर छ होइन सर?
त्यही त तत्कालै
यो छ नि एजुडिकेसन अनि छ नि यो के प्रिन्सिपल हो कि प्रोसेस हो के हो सर यो भन्नु त?
यसको चाहिँ के हुन्छ मेन कसरी गर्ने प्रिन्सिपल भन्दा पनि हुन्छ हामीले, अथवा कसरी हुन्छ किता नापीको चाहिँ मेन मेन माइलस्टोन अथवा मेन मेन चाहिँ स्टेप के के हो भन्यो भने त्यसलाई भन्ने,
स्टेप प्रोसेस भन्नु पाइयो है सर।
मुख्य मुख्य स्टेपहरू भन्यो भने चाहिँ त्यसलाई
चरणहरू।
भन्ने।
आवश्यक पर्ने कन्ट्रोल स्थापना जीएनएसएस प्रविधिबाट कुन अर्डरको गरिन्छ भन्ने छ। यो थर्ड अर्डर हो कि फोर्थ अर्डर हो सर?
कस्तो कस्तो
किता नापीका लागि आवश्यक पर्ने कन्ट्रोल पोइन्ट स्थापना गर्दा जीएनएसएस प्रविधिबाट स्थापना गर्नु पर्यो भने कुन अर्डरको तयार गरिन्छ भन्छ, थर्ड अर्डर कि फोर्थ अर्डर सर?
यस्तो हुन्छ, जिएनएसएसबाट थर्ड अर्डरसम्मको राख्ने होइन, अनि त्यसबाट क्यारी अन गरेर फोर्थ अर्डर्सको पोइन्ट राख्ने।
म्यानुअली चाहिँ थर्ड अर्डरको स्थापना।
अब जिएनएसएसबाट पहिला गरेको चाहिँ जिएनएसएसबाट थर्ड अर्डरको राखेको अनि त्यसबाट क्यारी
म्युट गर्नु न एक एकजना।
एक एकजना भनौँ, यो धेरैजनाले नबोलाउनु, अरूको डिस्टर्ब हो। हजुर,
त्यो हजुरले भन्नुभएको
दुईवटा डिभाइसहरू खोल्छ।
तपाईँको त्यो ऊ आयो भएन, दुईटा डिभाइस खोले, टेक्स्टमा लेख्नु च्याट बक्समा। हजुर
सर।
भन्नु भन्नु,
सर, यो 1 4 लागु ठाउँमा छ
बुझिएन तपाईँको, थोरै बुझिएन।
सर। 1 4 सर लागु पहाडमा पनि सर।
टेक्स्टमा लेख्नु तपाईँले, तपाईँको इको आइरहेछ, मैले बुझिनँ।
ओ साथीहरू के गर्नुहुन्छ, एक एकजनाले म्युट गर्नु न यार। त्यो एकजनाले
ल भन्नु सब,
सर, 1 4 पहाडमा पनि लागु छ सर।
तपाईँको इको आइरहेछ के? तपाईँको दुईटा डिभाइस खोलेको छ?
नै सर।
सर यो म्युट बन्द गरिदिनुहोस् त।
हजुर,
सर
त्यो टेक्स्टमा लेख्नु, जसको बुझेको छैन भने टेक्स्टमा लेख्नु यता।
म्युट बन्द गर्नु सर, म्युट बन्द गर्नु।
ठिक छ सर। प्रोसेस अफ क्याडास्ट्रल सर्वेको बारेमा भनेको छ, प्रोसेस अफ क्याडास्ट्रल सर्वे भोलि डिस्कस गर्छौँ हामी। मेथड्स अफ क्याडास्ट्रल सर्वेमा के के लेख्ने भने मैले अघि ग्राफिकल, नुमेरिकल र फोटोग्रामेट्री लेख्ने भने मैले। ओके, अरूको केही छ क्वेसन यसमा? मैले छुटाएको नै?
Hello sir, hello hello hello
भन्नु न भन्नु, सुनिरहेको छु।
किता नापेका चरणहरू भन्न पाइयो होइन एजुडिकेसन तिनीहरूलाई?
हुन्छ हुन्छ, त्यसलाई हुँदैन।
किता नापे गर्ने त्यो स्टेपहरू के के भनेपछि त्यो लेख्नु होइन सर?
स्टेपहरू पछि भन्छु, त्यो भोलि डिस्कस गर्छु।
सर भोलि डिटेल भनिदिनु होला सर।
प्रोसेस चाहिँ भोलि, मेथड्स आज कुरा गऱ्यौँ, प्रोसेस भोलि कुरा गर्छौँ है।
ल सर, ल।
जुन छ नि एजुडिकेसन दिनेहरू भन्नुभयो त्यसको बारेमा भनिदिनु होला भोलि।
चार्टमा हालेर क्वेसन बताइदिनु न, त्यो सिट नम्बरिङको चारवटा क्वेसन।
के भयो अरे?
अनि चार्टमा मैले एउटा क्वेसन हालेको थिएँ, चारवटा सिट नम्बरिङको त्यो चारवटा क्वेसन नै बुझ्न सकेको।
कहाँ छ के? युटिएम प्रोजेक्सन सिस्टममा विश्वको नक्सा तयार गर्दा उत्तर दक्षिण कति क्षेत्रलाई समेटिएको छ? यो त यसैमा भएको अब्जेक्टिभ होइन र? 80 डिग्री साउथबाट 84 डिग्री नर्थसम्म है यो सुरुको। त्यसपछि what will be the central meridian for zone number 0.5? 0.5 को जोन नम्बर भनेको 180 डिग्री वेस्ट। तलका मध्ये कुन ग्रिड सिटमा नेपालको भूभाग पर्दैन भनेकोमा 0, 17, 93, 183, 126मा पर्दैन है। र नेपालमा प्रयोग भएको 706वटा टोपोग्राफिकल नक्सा मध्ये 1:50,000 स्केलको कतिवटा छन्? 50,000 स्केलको कतिवटा छन् ठ्याक्कै याद भएन मलाई। यो चाहिँ हेर्नुपर्छ है।
590 होला सर।
590 हो र? Not sure म। 590 हो
सर
मलाई स्योर छैन,
116वटा होला, 590 25।
मलाई ठ्याक्कै याद भएन।
सर यो
हाम्रो चाहिँ नेपालले अपनाएको क्याडास्ट्रल सिस्टम कुन हो भनेको छ। यो भनेको चाहिँ फिजिकल हो, फिजिकलबाट क्रमशः लिगलतिर गइराखेको दुइटैको मिडियम हो है हामीले युज गरेको। फिजिकल हो, मूलत फिजिकल हो, लिगलतिर पनि गइराखेको अवस्था छ। अहिले नेपालको टोपो म्यापको टोटल सङ्ख्या भनेको चाहिँ 82 है। अहिले अपडेट गरेको नक्सा चाहिँ 682।
182।
682 भनेर।
टोपो म्यापको टोटल सिट चाहिँ नेपाल कभर हुने गरी 682 है, अहिले अपडेट गरेको। लाइडर इमेजबाट गर्नेलाई कुन मेथड भन्ने भनेको छ? फोटोग्रामेट्री मेथड है। लाइडरको इमेज युज गर्यो भने चाहिँ फोटोग्रामेट्री भयो है। युएभीबाट गरे पनि इमेजबाट गरे पनि।
जाइकालाई हटाएर सर 682 भयो सर।
हजुर, 706वटाबाट त्यसलाई चाहिँ के भन्छ घटेर 682।
ए सर, जाइका हटायो भने सर।
जाइका हटाएर एउटै सिस्टममा म्यापिङ गरेको छ,
ए।
त्यो भएर सङ्ख्या घट्यो।
Hello, sir.
हजुर भन्नु,
एउटा numerical the difference between left face and right face observation of theodolite 3 minute, the error is what?
1 minute हुन्छ इरर,
1 मिनट 30 सेकेन्ड।
3 मिनट छ कि कति छ इरर भनेको?
Error 3 minute. Error is what?
3 minute छ भने आधी जति छ त्यतिको आधी है, जति छ त्यतिको आधी।
सर यो सुरु नापीमा 12 2400 4800 पनि होइन र यो के?
हजुर, हो, सुरुको फ्री सिट नक्सा चाहिँ 1:1200 2400 4800 भनेको 1 इन्च बराबर 100 फिट भनेको 1200, 1 इन्च बराबर 200 फिट भनेको 2400, 1 इन्च बराबर 400 फिट भनेको 4800।
पङ्खा चलिरहेछ कसै?
यो बोलेको र के क्वेसन गरेको हजुरले बताएको केही सुनिँदैन, यो घर र र र आवाज आएर।
यिनीहरू अब आवश्यकताभन्दा बढी यिनीहरूले अब जसले सोध्ने हो त्यसले मात्रै गरेको भए हुन्थ्यो, ब्याकड्रपमा खोलिदिइराख्छन्।
सही भन्नुभयो कि यो साथीभाइहरूले अनम्युट गर्दै अनि म्युट गर्दै गरे हुन्थ्यो।
आफूले केयर, सबैले केयर गर्यो भने सबैले सुन्न पाउँथ्यो नि त है। यहाँ एउटा क्वेसन के राखेको रहेछ भने यहाँनिर what are the methods of cadastral surveying, which method do you recommend in the context of Nepal भनेर रहेछ, वाइ भनेर रहेछ। यसमा चाहिँ हामीले के गर्ने हो भने यहाँ चाहिँ मेथड्स भनेपछि हामीले अहिले भर्खर डिस्कस गरेको कुन कुन हो त, ग्राफिकल, न्युमेरिकल र फोटोग्रामेट्रिक मेथड भयो क्याडास्ट्रल सर्भेइङका मेथड्स। त्यो मध्ये हामीले अहिले भन्ने गरेको चाहिँ के हो त, हामी पहिला चाहिँ ग्राफिकल थियो, अब अहिले चाहिँ के हुन्छ हामीले नेपालको कन्टेक्स्टमा हामीले डिजिटल र फोटोग्रामेट्रिक मेथड, फोटोग्रामेट्रिक भर्खर भर्खर सुरु गरेको र डिजिटल चाहिँ हामीले किन अब केही समय अगाडि भनेको 69-70 सालदेखि सुरु गरेको हो। त्यो भएर अहिलेको सन्दर्भमा चाहिँ के हुन्छ दुइटैको कम्बिनेसन, अर्थात् ठाउँ हेरेर चाहिँ के हुन्छ कतै फोटोग्रामेट्री कतै चाहिँ के हुन्छ डिजिटल अथवा टोटल स्टेसन युज गर्ने भन्न सकिन्छ। त्यसको कारण के हो भन्यो भने हामीसँग के हुन्छ एक त टोटल स्टेसनको उपलब्धता, अब सबै कार्यालयहरूमा टोटल स्टेसन छ र त्योसँग अभ्यस्त जनशक्ति पनि छ, त्यसमा काम गर्न जान्ने जनशक्ति पनि छ, त्यो भएर त्यसलाई रिकमेन्ड गर्ने। र अनि अर्को भनेको चाहिँ युएभी युज किन गर्ने त भन्यो भने त्यसमा त हामीलाई जनशक्ति पर्याप्त छैन, तर के हुन्छ यो यस्तो प्रविधि हो कि हामीले डेटा क्याप्चरिङ चाहिँ धेरै छिटो गर्न सकिन्छ। त्यसको चाहिँ के हुन्छ अब ग्राफिकल्ली हेरेर ग्राउन्डमा मार्किङ गर्न पनि सकिन्छ त्यो फोटोग्राफबाट। त्यो भएको हुनाले के हुन्छ त्यसले सजिलो हुने भएर क्रमशः क्रमशः के हुन्छ, उता डिजिटलबाट क्रमशः चाहिँ फोटो क्याडास्टरतिर जाने र फोटोग्राफमा नबुझिएको ठाउँमा चाहिँ अर्को चाहिँ के हुन्छ डिजिटल अथवा टोटल स्टेसनहरू युज गर्ने अथवा टेप युज गर्ने गरी हामी अगाडि बढ्नुपर्छ भनेर त्यो कन्टेक्स्टमा लेख्ने यसमा। ठिक छ?
हुन्छ सर।
हेलो।
हजुर भन्नुहोस्।
सर, यो डेलिनेसनको यो डिफाइन गरिदिनु न।
डेलिनेसन भनेको हामीले छुट्याउने, जस्तो तपाईँको पहिला चाहिँ के भन्छौँ भने हामीले जस्तो सबभन्दा पहिला चाहिँ के हुन्छ भने कसैको जग्गा नाप्ने हो भने पहिला के भन्नु पर्यो, कसको हो भन्ने आइडेन्टिफाई हुनु पर्यो पहिला। त्यसलाई एडजुडिकेसन भन्छौँ हामी, होइन? असर्टनिङ र राइट्स अन ल्यान्ड भनेर भन्छौँ हामी त्यसलाई, होइन? अनि त्यसपछि हामी के हुन्छ, डेलिनेसन भनेको अब त्यो फलानु जग्गा चाहिँ यसको भयो भन्ने भयो, तर त्यो कहाँसम्म हो भन्ने कुरा चाहिँ के हुन्छ यकिन गर्ने, साथ सदियार राखेर कहाँसम्म हो भन्ने कामलाई चाहिँ हामी डिलिनेसन भन्छौँ, होइन? अनि त्यो डिलिनेसन गरेपछि हामीले के हुन्छ डिमार्केसन गर्छौँ। त्यहाँ डिलिनेसन गर्ने भनेको छुट्याइसकेपछि त्यहाँ चिनो राख्छौँ, पेग राख्ने अथवा पिलर राख्ने काम गर्छौँ, त्यसपछि म्यापिङ गर्छौँ। त्यो बिचको स्टेप हो त्यो।
ए हस् सर।
यो प्रोसेस भयो भने सर,
हजुर,
एउटा प्रोसेस भयो सर यो।
यो त हामीले के हुन्छ क्याडास्ट्रल सर्भेइङको चाहिँ के हुन्छ हामीले the action of describing or plotting something precisely भनेको के हुन्छ त्यसलाई एकुरेटली के हुन्छ यहाँबाट छुट्याउने। जस्तो तपाईँको के हुन्छ हामीले यो पिस अफ ल्यान्ड चाहिँ फलानाको भन्यौँ नि, तर त्यसको चाहिँ कहाँ हो त त्यसको लाइन अथवा साँध कहाँ हो भनेर चाहिँ देखाउने कामलाई डेलिनेसन भन्छौँ कि हामीले। अनि त्यसपछि डिमार्केसन गरेर अनि नाप्छौँ कि चिनो लाएर अनि नाप्छौँ।
त्यो प्रक्रियामा आउँछ सर, प्रक्रिया पढ्दाखेरि
हजुर, यो
त्यो आउँछ।
हो स्टेप स्टेप हो यो।
एडजुडिकेसन, डेलिनेसन, डिमार्केसन, म्यापिङ।
त्यसपछि म्यापिङ गर्ने अनिखेर चाहिँ के हुन्छ पूर्जाहरू रजिस्ट्रेसन गर्ने। यो चाहिँ प्रिन्सिपल पनि भन्न सकिन्छ यसलाई हामीले,
हो, त्यो पढ्न बाँकी छ।
क्याडास्ट्रलको प्रिन्सिपल पनि भन्न सकिन्छ हामीले।
भोलि यसको बारेमा डिटेलमा ऊ भन्नु होला सर, ठिकै छ।
हेलो सर।
भन्नु
सर, यो मल्टिपर्पज क्यारेक्टरिस्टिकको उदाहरणसहित भनिदिनु न।
जस्तो मल्टिपर्पोज भन्यो भने चाहिँ के हुन्छ, हामीले अहिलेसम्मको हाम्रो कितानापी भनेको के छ भने कुनै पार्टिकुलर कितामा कसको स्वामित्व छ भन्ने मात्रै हामीले म्यापिङ गरेका हुन्छौँ अहिले, त्योभन्दा बाहेकका अरू कुराहरू हामीले हेरेका हुँदैनौँ। अब मल्टिपर्पोज क्याडास्ट्रल सिस्टम भएकोमा चाहिँ कसरी म्यापिङ गरेका हुन्छ भने त्यो स्वामित्वको कुरा मात्रै नगरिकन त्यसका त्यहाँ त्यो क्षेत्रको टोपोग्राफी कन्टुर पनि राखेको हुन्छ, अनि युटिलिटी सर्भिस भनेर वाटर सप्लाई सिस्टम, ढल निकास सेवरेज सिस्टमको पनि सबैको म्यापिङ गरेको हुन्छ, जसले गर्दा के हुन्छ त्यो व्यक्तिको स्वामित्व र जग्गाको क्षेत्रफलसँग मात्रै विशेष नरहेर अब के हुन्छ तिनीहरू युटिलिटी सर्भिस डिस्ट्रिब्युसन गर्नलाई नि युज गर्न सकिने खालको नक्साहरू बन्छ, अनि अरू खालका चाहिँ जुन डेभलपमेन्ट प्लानहरू बनाउनका लागि नि युजफुल हुने गरी नक्सा बन्छ भने त्यसलाई मल्टिपर्पोज अथवा बहुउद्देश्य, एउटा मात्रै उद्देश्य भएन कि धेरैवटा उद्देश्यलाई काम लाग्ने गरी नक्सा तयार भयो भने त्यसलाई बहुउद्देश्य कितानापी भन्ने।
हस् सर, thank you.
तर यो मल्टिपल पर्पस क्याडास्ट्रल र जेनरल पर्पस म्याप सेम होइन सर?
हजुर,
यो मल्टिपल क्याडास्ट्रल र यो जेनरल पर्पस म्याप सेम होइन, उस्तो उद्देश्य?
होइन, फरक हो। तपाईँको अरू हामीले अहिले जुन गरिराखेका कितानापी नक्सा भनेको चाहिँ के हुन्छ स्वामित्वको लागि मात्रै काम लाग्छ, हुँदैन? व्यक्तिको कति जग्गा छ, कसको कति हो भन्ने मात्रैका लागि युज भयो। यो अरू चाहिँ जस्तो तपाईँले त्यसमा चाहिँ अब इन्जिनियरिङ कन्स्ट्रक्सन एउटा बिल्डिङ बनाउने हो भने त्यहाँ चाहिँ कति कट फिल गर्नुपर्छ भनेर त्यस्तो हिसाब गर्न त मिल्दैन अहिलेको हाम्रो नक्सामा त, होइन? किन टोपोग्राफी छैन नि त्यसमा, हाइटको इन्फर्मेसन छैन, होइन? अनि त्यस्तै गरी अब अरू युटिलिटी सर्भिस छ कि छैन त्यहाँ भन्ने पनि थाहा हुँदैन नि। जस्तो त्यहाँ खानेपानीको पाइपलाइन जोडिएको छ कि छैन, त्यहाँ ढल निकासको व्यवस्था छ कि छैन भन्ने कुरो त अहिलेको हाम्रो नक्साले देखाउँदैन नि। त्यही भएर के हुन्छ यो सिङ्गल पर्पोज म्याप हो हाम्रो अहिलेको। अब यदि चाहिँ के हुन्छ त्यो कुराहरू पनि राखेको छ भने त्यसलाई मात्रै मल्टिपर्पोज भन्छ। जस्तै यहाँ क्वेसन नम्बर 39 सोध्न खोजेको होला, यहाँ राखेको रहेछ what is the primary purpose of preparing cadastral map भनेर चाहिँ यसमा चाहिँ डिस्प्ले the property बाउन्ड्रिज एन्ड ओनरसिपको लागि चाहिँ तयार गर्ने भन्नु पर्यो है। यसमा 39 नम्बरको के सोध्न खोज्यो भने अनि which of the following cadastral document is not descriptive document भनेर चाहिँ क्याडास्ट्रल म्याप हो है, त्यसको एन्सर। ट्रिक सिट र फ्री सिटको नक्सा त मैले भने कतिवटा जिल्ला छ भन्ने कुरा त मैले भनिसकेँ है। नेपालले कुन किसिमको चाहिँ भूमि लगत प्रयोग गर्दै आएछ भन्यो भने हामीले के हुन्छ, आर्थिक खालको चाहिँ भूमि लगत प्रयोग गर्दै आएछ।
ठीक बोले थे डेढ़ कपी दिए नहीं
आर्थिक हो, आर्थिक भनेको चाहिँ के हुन्छ, हामीले जग्गाको चाहिँ के हुन्छ, हकभोग र स्वामित्वको र किसिम हामीले चाहिँ यकिन गरे हुन्छ।
खाना ठीक है कथी
त्यो किसिम यकिन गरे भने चाहिँ के को लागि त राज्यले कर उठाउनका लागि यकिन गरेको हुनाले फिस्कल क्याडेस्ट्री छ भन्नु पर्यो।
अब तो मांस मांस मछली है तो बराबर इतना ठीक है लगे खाए।
सर।
हजुर,
सर अघि म क्वेसन गरेँ सर होइन, साथीहरूलाई बुझेन सर। यो 1/4 सर यो पहाडमा पनि लागु छ सर?
कस्तो कस्तो
1/4
1/4 भने
सर पहाडमा पनि लागु छ सर?
के त्यो उसको किता काट गर्दाखेरिको भने कि के को?
हजुर हजुर, किता गरेको सर?
त्यो त अब नियमावलीमा लेखेको छ, जम्मै ठाउँ लागिहाल्छ। त्यो नियमावलीमा लेखेको कुरा हो, यहाँ उहाँ भनेको छैन होइन।
हजुर
लम्बाइको 4 गुणा के अरे चौडाइको 4 गुणा लम्बाइ त्योभन्दा बढी हुनु हुँदैन भने होइन, त्यही भन्न खोजेको हो।
हजुर सर हजुर।
त्यो त अब नियमावलीमा लेखेको छ, पहाड तराई केही भने होइन, सबै ठाउँ लागु हुन्छ नि।
अनि सर यो 508 वर्गमिटरभन्दा बढीमा चाहिँ यो 1/4 लागु हुँदैन?
कस्तो
508 वर्गमिटरमा भन्दा माथिमा?
त्यसमा चाहिँ के लम्बाइ र चौडाइको भने
हजुर।
होइन, त्यो नियमावलीमा जे लेखाएको छ त्यही गर्ने हो कि अक्षर अनुसार गर्ने हो। त्यहाँ कुनमा भूपयोग नियमावलीको होइन तपाईँले भने यो
ए सर हजुर सर हजुर
भूपयोग नियमावली के मिनट होइन,
एकचोटि सर्च गर्नु
किताकाटमा आउँदा होइन, त्यो
हजुर सर, किता काट्नु सर नियमावलीमा 81को।
जग्गा खण्डीकरण नियन्त्रणमा होइन।
हजुर
काठमाडौँ उपत्यकामा भए 500 वर्गमिटर, तराई र भित्री मधेसमा 675 वर्गमिटर, खण्ड क र खमा उल्लेखित बाहेक क्षेत्रमा 1000 वर्गमिटर भनेको बाँकी रहेको क्षेत्रमा होइन, न्यूनतम 130 वर्गमिटर भन्दा कम क्षेत्रफल हुने गरी होइन किताकाट गर्न नपाइने भनेको होइन।
स्क्रिन सेयर
त्यस्तै गरी 500 वर्गमिटर भन्दा सानो किताको हकमा चौडाइभन्दा लम्बा 500 भन्दा बढी भयो भने पाइयो है, चौडाइ र लम्बाइ हिसाब गर्नु पर्दैन 500 भयो भने, किन यहाँ प्रश्न लेखिदिएको छ 500 वर्गमिटर भन्दा सानो किताको हकमा चौडाइभन्दा लम्बाइ 4 गुणा भन्दा बढी नहुने गरी भनेपछि 500 भन्दा बढी भने पर्दैन जस्तो बनाए।
हजुर बुझेँ सर।
ओके ल, अरू केही छ साथीहरूको? छ भनेदेखि भोलि पनि हामी डिस्कस गरौँला, कन्टिन्यू हुन्छ हाम्रो है।
हुन्छ सर,
आज यति गरौँ
हुन्छ सर।
ल, ल सबैलाई गुड नाइट है साथी,
Good night.
Good night, good night sir.
Good night sir.
Good night.
Good night sir.